यो वर्षको पहिलो सेट हो यो। अब भोलि इक्जाम दिने साथीहरूको त भइहाल्यो कि अरू साथीहरूले पनि राम्रोसँग हेर्नु होला है। अब तपाईँहरू नयाँ, धेरैजना त नयाँ त हुनुहुन्छ होला होइन? के भन्नुभएको थियो, धेरै नयाँ हुनुहुन्छ भनेर। म मिलाउँछु ल। ल नमस्कार, म अरुण तिमल्सिना, आइक्यू प्रशिक्षक। अब हामी क्लास सुरु गर्छौँ पृष्ठपोषण कक्षा। सबैजना नयाँ हुनुहुन्छ कि पुरानो पनि हुनुहुन्छ यहाँ? तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है। ल क्वेसन नम्बरमै जाउँ। क्वेसन नम्बर 31। 31 नम्बरमा हामीसँग एउटा यस्तो क्वेसन छ। क्वेसनले के भनेको छ हेर्नु होला है। प्रश्न नम्बर 31ले, ल नयाँ पुरानो सबैले हेरौँ, केही भएन, भोलिको लागि इम्पोर्टेन्ट पनि छ, अब धेरैजनाको भोलि इक्जाम पनि छ। म तपाईँहरूको धेरै समय व्यतीत नगरिकन, हिजो अस्ति त मैले अलिक टाइम लाएरै सिकाएको छु, आज पनि टक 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 सिकाउँछु, ध्यान दिएर हेर्नु होला है। 31 नम्बरको यो खरदारको लागि एकदमै इम्पोर्टेन्ट, यो खरदारको लागि सोध्छ। ल अब हेर्नुहोस् है, TINNED TIMBER TINKLE THUNDERSTROM THURSDAY, यसरी हामीलाई दिएको छ। 1 2 3 4 5 भनेर यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5 लेखेको छ। यसलाई हामीलाई प्रश्नले के भन्छ भने नि साथीहरू, प्रश्नले चाहिँ हामीलाई यसलाई अल्फाबेटिकल अर्डरमा मिलाउनु भन्छ। यो सजिलो क्वेसन हो। अल्फाबेटिकल अर्डरमा पहिला त टी नै आउँछ, टिआई टिआई, यहाँ हेर्नुहोस्, टिआई टिआई टिआई, टिएच आयो, आई पहिला आउँछ कि यच आउँछ? टिएच आउँछ, टिएच पहिला आउँछ, टिएचयु टिएचयु टिएचयुएन टिएचयुआर, पहिला टिएचयु टिएचयु एउटै भयो, पहिला यन आउँछ, यन आएपछि मात्र आर आउँछ, पहिला यो 4 नम्बरको आउँछ अनि मात्र 5, टिएचयु नै आउँछ नि त, अनि 4 अनि 5। अब अल्फाबेट टिएच को काम सकियो, टिआईमा टिएच को सके पछाडि मात्र आई सुरु हुन्छ। टिआइएन छ यहाँ, यहाँ पनि टिआइएन छ, तर यहाँ टिआई के छ? यन छ। पहिला त टिआइएम आउँछ अनि यन आउँछ, यम आउँछ भनेपछि यमको 2 2, टिआइएन एन दुईटा, टिआइएन के, पहिला टिआइएन के आउँछ अनि यन आउँछ, टिआइएन टिआइएन सेम भयो, यहाँ हेर्नुहोस् है, टिआइएन टिआइएन सेम भयो, टिआइएन एन टिआइएन के, पहिला के आउँछ अनि यन आउँछ, भनेपछि पहिला यो टिआइएन के 3 नम्बरको आउँछ अनि 1 नम्बरको आउँछ। हाम्रो सही जवाफ 4 5 2 3 1, 4 5 2 3 1 भनेको ए नम्बर हाम्रो सही जवाफ भयो। सरी ए होइन, सी नम्बर हाम्रो सही जवाफ भयो। सी चाहिँ हाम्रो के भयो? सही जवाफ हो। सीमा छ यो अप्सन। बुझ्नुभयो सबैले यो? यसमा केही कन्फ्युज कसैलाई कुनै पनि किसिमको दुविधा छ भने भन्नु होला है। 31 नम्बरको एन्सर ए। अब 32मा जाउँ साथीहरू। 32 नम्बरको क्वेसन के छ भन्दाखेरि यो विगतमा लगाएर सोधिसकेको क्वेसन हो। यहाँ राम्रोसँग हेर्नु होला है, एकपटक सोधिसकेको क्वेसन हो, पुनः सोध्यो भने अचम्मित हुनु पर्दैन। यहाँ हेर्नुहोस्, ए बी सी, म यहाँ लेख्दै जान्छु यहाँबाट, एकबाट 1 2 3 4 5, 1 2 3 4 5 क्रमशः लेखेको छ कि 1 2 3 4 5। अब 3मा पनि हेर्नुहोस् है त, 1 2 3 4 5, यो पनि क्रमशः 1 2 3 4 5 छ नि त। 1 2, 1 पछि 2, 2 पछि 3, 3 पछि 4, 4 पछि 5, यो पनि क्रमशः छ। तर यो यसमा 1, 1 पछि 2, 2 पछि 3 हुनुपर्ने नि त। यसले के लेख्यो यहाँ 4 अनि यहाँ 3 अनि 5 लेख्यो के, यहाँनिर बिग्रियो। यसो ध्यान दिएर हेर्नुहोस् त, 1, 1 पछि 2, 2 पछि 4 होइन कि यहाँनिर 3, यहाँनिर 4 हुनु पर्थ्यो। यसले 1 2 4 3 5 भयो, अन्त चाहिँ 1 2 3 4 5, 1 2 3 4 5 क्रमैसँग भयो। यसमा त्यस्तो भएन, त्यही भएर नमिल्ने बी। अहिले नमिल्ने कुन हो? बी। 32 नम्बरको एन्सर के? बी। मिल्यो है, 32 नम्बरको एन्सर बी। अब साथीहरू हामी 33मा जाउँ। 31 र 32 मैले सकेँ तपाईँहरूलाई। क्वेसन नम्बर 33मा जाउँ, धेरै समय व्यतीत नगरिकन 33 नम्बर। 33 नम्बरमा क्वेसनले के भनेको छ भनेर म तपाईँहरूलाई सिकाउँछु है। 8 जना खेलाडीले खेल 90 मिनटसम्म चल्छ अरे, हरेक खेलाडीको 90 मिनट चल्छ भनेपछि टोटल 8 जनाले मैले 90, अर्कोले 90, अर्कोले 90 गर्दाखेरि 8 जना इन्टु 90, हरेकलाई 90 मिनट पुग्ने टाइम छ। यही टाइम चाहिँ 8 जनाले 90 मिनट खेल्ने टाइम चाहिँ 4 जना एक्स्ट्रा खेलाडी छन्, 4 जना एक्स्ट्रा खेलाडी छन्। यी एक्स्ट्रा खेलाडीहरूले नियमित रूपमा अन्य खेलाडीलाई रिप्लेसमेन्ट गर्छन् भनेको सब्स्टिच्युट गर्छन्।
यी 8 जना मध्ये 4 जना अरू पनि छन्, ती 4 जनाले अरूलाई सब्स्टिट्युट गर्छन् भनेपछि 12 जना भयो नि त। यसरी सबै खेलाडीहरूले बराबर समय खेल्छन् भने प्रत्येक खेलाडीले कति मिनट खेल्छन् भनेर क्वेसनले सोध्यो। 8 जनाले 90 मिनटको दरले खेल्ने खेल, 8 जनाले 90 मिनट लगाएर खेल्ने खेल, अब 12 जनालाई यही टाइम 12 जनालाई भाग्नु हुँदा 12 इन्टु एक्स मिनट। 8 जनाले 90 मिनट खेल्थे, 90 मिनटको दरले खेल्थे, यही समय यति समयलाई चाहिँ कतिजनालाई भाग लाउनु पर्यो? 12 जनालाई भाग लाउनु पर्यो भने हरेकको भागमा कति मिनट आउँछ भनेर निकाल्दाखेरि 9 8 70 720 इक्वल टु 12 इन्टु एक्स, 12 छक्का 72 60, देयरफोर एक्स बिकम 60। अर्थात् कति मिनट हो? 8 जनाले 90 मिनट खेल्ने खेललाई हामी त्यही टाइमलाई 12 जनालाई भाग लाउने हो भने हरेकले बराबर 60 मिनट खेल्न पुग्दो रहेछ। सही जवाब बी। 33 को यहाँ पनि एन्सर के भयो? बी भयो। 34मा जाऊँ, 33 को एन्सर बी। ल अब 34मा जाऊँ है, 33 पछि 34, 9 8 72 730ले 12ले भाग गर्दा आइहाल्छ। के गर्ने भन्ने कुरा थाहा हुनु पर्यो। अब 34 नम्बरमा डिरेक्सन डिस्टेन्सको क्वेसन छ साथीहरू, म यहाँ गर्छु हेर्नु होला है। सुन्दर 20 मिटर पूर्वतर्फ दौडिन्छ, यहाँ सुन्दर छ, यहाँबाट 20 मिटर पूर्वतिर जान्छ, यो 20 मिटर भने यति भयो, पूर्वतिर जान्छ, त्यहाँबाट दायाँ। अब यहाँ दायाँ बायाँ नझुकिनु होला, पूर्वतिर गइरहेको मान्छे दायाँ जाँदा तल जान्छ, दायाँ मोडिएर 9 मिटर जान्छ, दायाँतिर 9 मिटर गयो यो मान्छे 9 मिटर जान्छ, त्यहाँबाट फेरि दायाँ मोडिएर, दायाँ भनेपछि त यता आयो, फेरि दायाँ भनेपछि यता पूर्व 20, दायाँतर्फ ए 10 मिटर रहेछ, मैले 9 लेखेको छु, 10 ल, दायाँतर्फ 10, फेरि दायाँ मोडिएर 9, फेरि दायाँ मोडिएर 9, यतातिर 9 गयो, यतातिर 9 गयो, अनि यो फेरि दायाँ मोडिएर अब यता आइरहेको मान्छेको राइट भने त माथि हो, 5 मिटर जान्छ, यो 10 हो, 5 जान्छ भनेपछि यहाँतिर मात्र आएर बस्छ, 5 मिटर जान्छ, यता 20 गयो, राइट 10, राइट 9, फेरि राइट 5। यहाँ हेर्नुहोस् है, यो 10 हो भने 5 भनेको त यहाँतिरसम्म मात्र भयो, अब कति बाँकी भयो हामीसँग? अब ट्याक्कै 5 मात्र बाँकी छ, यहाँदेखि यहाँसम्म कति हो? 5 हो, यो 9 र फेरि 12 मिटर बायाँ। अब माथि गइरहेको मान्छेको लेफ्ट राइट भनेपछि यता हुन्थ्यो, माथि गइरहेको मान्छेको लेफ्ट भने चाहिँ यता हो, र 12 मिटर जान्छ भनेपछि यो मान्छे यहाँ आउनु पर्यो। किन यहाँ आयो थाहा छ? ए यो 20 हो, यो कति हो? 20 हो, 20मा यो 9 हो, 9मा यो 12 हो, 12 9ले 21 भयो र यो मान्छे यहाँनिर आइपुग्यो, 21 भयो नि त, यो 20 हो, 21 भएपछि यता आइपुग्यो, 1 मिटर यता आइपुग्यो। यहाँबाट फेरि दायाँ, यतातिर दायाँ 6, 6 जाँदा यो मान्छे माथि जान्छ, यो 5 हो, 6 भने अलिकति माथि जान्छ, 1 मिटर माथि यता, 1 मिटर माथि यता, यति आयो। यो मान्छे यतातिर गइरहेको छ, 34 नम्बरको गर्दैछु, माथि गइरहेको छ भने कुन दिशातर्फ फर्किएको छ भनेर सोध्यो कि क्वेसनले। क्वेसनले सुरुबाट कता भनेन, कुन दिशातर्फ फर्किएको छ, यो मान्छे कता फर्किएको छ भन्दा उत्तरतिर फर्किएको छ, एन्सर नर्थ। यो कता फर्किएको छ भनेर निकाल्नलाई त तपाईँलाई यो डिस्टेन्स नमिले पनि एन्सर त नर्थै आउँछ कि, दायाँ बायाँ मात्र मिले हुन्छ। कता छ सुरुबाट कता भन्दाखेरि नर्थ वेस्टमा छ, सुरुबाट कता छ? नर्थ वेस्टमा छ, सुरुबाट नर्थ वेस्टमा यो मान्छे नर्थतिर फर्किएको छ। यो बिगार्न पाइएन, दायाँ बायाँ आएन भने बिग्रिने हो है। क्लियर सबैलाई? केही सोध्नु छ? केही सोध्नु छ भने भन्नुहोस्। अब 34 पछि 35मा म गएँ, त्यसो भए छैन है। ल अब 35मा छ, 34को एन्सर नर्थ भयो है। 35मा जाऊँ, दायाँ बायाँ चाहिँ नझुकिनु होला तपाईँहरू, दायाँ बायाँ झुक्यो भने चाहिँ बर्बाद हुन्छ। 35, 10वटा कलमको क्रय मूल्य र 8वटा कलमको विक्रय मूल्य बराबर छ है। यसले यस्तो भन्यो कि 10वटा इन्टु सिपी, 10वटाको कस्ट प्राइस भने यो बराबर 8वटा इन्टु एसपी, 8वटाको सेलिङ प्राइस बराबर छ अरे। 10वटाको कस्ट प्राइस बराबर 8वटाको के छ अरे? सेलिङ प्राइस छ। 10 इन्टु सिपी, अब यहाँ हेर्नुहोस्, सिपी जस्ता तस्तै लेखेँ, अपन यो एसपी यता आउँदा तल जान्छ, एसपी यता जाँदा तल जान्छ, सिपी यहीँ छ, यो एसपी यता आउँदा तल जान्छ, यहाँ 8को 8 छ, यो यता जाँदा 10 यता जाँदा तल जान्छ। यस्तो त लेख्न पाइयो नि त। प्राइस नाफा नोक्सान भनेको जहिले पनि प्राइसबाट हिसाब गर्ने, ओटाबाट होइन। हामीले के गर्यौँ भनेर भन्नुहुन्छ भने हामीले यस्तो गर्यौँ, 10वटा एउटाको सिपी, 10वटाको सिपी भनेपछि 10वटा इन्टु सिपी, सिपी कति थाहा छैन, 10वटा इन्टु सिपी बराबर 10वटाको सिपी बराबर 8वटाको एसपी, 8वटा इन्टु एसपी, सेलिङ प्राइस भनेकै एसपी मान्ने हामीले, 8वटा इन्टु एसपी। अब एउटाको भने यो पनि एउटाको, यो पनि एउटाको, अब सिपी जस्ता तस्तै हामीलाई यस्तो लेख्न पाइन्छ नि त। हेर्नुहोस् त, 3A upon बराबर 2B भनौँ भने यो ए यहीँ लेख्ने, यो बी यता आउँदा तल जान्छ, यो 2 यहीँ लेख्ने, यो 3 यता जाँदा तल जान्छ, यो त लेख्न पाइन्छ नि त। ए यो ए यहीँ हुन्छ, यो बी यता आउँदा तल आउँछ, 3 यता जाँदा तल जान्छ, 2/3 हुन्छ। ए भने 2, बी भने 3 भने हो। त्यस्तै सिपी, यो भने सिपी 8 हुँदा एसपी 10 हुन्छ भने हो। सिपी 8 हुँदा एसपी 10 हुन्छ भने ल मलाई भन्नुहोस् त, सिपी 8 एसपी 10 छ भने नाफा भयो कति? नाफा 2, नाफा 2 भयो। अब नाफा पर्सेन्ट भनेको तपाईँ थाहा नहुन सक्छ, मैले लेख्नु चाहिँ लेखिदिन्छु। नाफा पर्सेन्ट भनेको नाफा अपन केमा हुन्छ? नाफा सिपीमा हुन्छ, पर्सेन्टमा जान सहिलो गुणा गर्ने। 2 रुपियाँ नाफा भयो, केमा नाफा भयो? कस्ट प्राइस 8 रुपियाँमा नाफा भयो नि त, किनेको मूल्यमा नाफा हुन्छ, त्यही भएर किनेको राख्ने इन्टु 100। यो गर्दाखेरि 25% आउँछ। 25% आयो कि आएन भन्न जरुरी छ। 25% आयो कि आएन भन्नु त पर्यो नि त, पढाइरहेको छु नहुने हुँदैन। ल ल हेर्नुहोस् है, अब जाउँ 26। फर्स्ट 50 अड नम्बर्सको सम यो निकाल्नलाई फर्स्ट अड नम्बर्स, यो फर्स्ट यनवटा अड नम्बर भनौँ भने अड नम्बर यो पढेको कुरा हो। अड तपाईँले पढ्नु त भयो होला नि त, यो त सम निकाल्ने तरिका भनेको यन स्क्वायर हो। फर्स्ट 50 अड नम्बर्सको सम भनेको यन स्क्वायर गर्ने, के गर्ने रे? एन स्क्वायर गर्ने। अड नम्बर भन्यो भने स्क्वायर हुन्छ। यन भनेको कतिवटा भनेको छ? 1देखि 50सम्म होइन, 50वटा भन्यो। 1देखि 50सम्म चाहिँ 25वटा अड नम्बर हुन्छन् 1देखि 50सम्म भन्यो भने चाहिँ। तर यसले 50 अड नम्बर भनेपछि number of odd numbers, number of odd बिजोड सङ्ख्याहरू चाहिँ कतिवटा रहेछन् भन्दाखेरि 50वटा रहेछन् भन्यो भने त। अब त्यसको फर्मुला यन स्क्वायर, यन भने 50, 50 स्क्वायर, 50 स्क्वायर भने 2500, 2500 भने त 50को स्क्वायर भने मिल्यो। यो 2500 आयो कि आएन भन्नुहोस्? 2500 आयो कि आएन? ठिक छ, ल 2500 आएको भए एकदमै एक्सिलेन्ट, बुझिरहनु भएको छ। अब 37मा जाउँ है, 36 पछि 37मा जाउँ। नबुझे चाहिँ तपाईँले सोध्न आउनुहोस् है, तपाईँले सोध्नु भएन, कन्फ्युज भयो के हो। ल फर्स्ट 50 इभन नम्बर भनौँ भने सम अफ, ल यो गरौँ, sum of first 50 even number, sum of first 50 even number कति हो त? Sum of first 50 even number, even number भन्यो भने n n plus 1, 50 into 51 गर्ने है, 25 50, बुझ्नुभयो? 50 इन्टु के गर्ने रे? 51 गर्ने है साथीहरू। अब जाउँ 37। रेगुलर आउने 5वटा अड सङ्ख्याहरूको एभरेज 61 छ भने सानो सङ्ख्या कुन? ल 37। लगातार आउने पाँचवटा सङ्ख्याको औसत 61 भए, 61 भए सानो सङ्ख्या कति? सानो सङ्ख्या कति भन्यो? अब 1 2 3 4 5, पाँचवटा नम्बर, जहिले पनि पाँचवटा नम्बरको औसत 61 छ। ध्यान दिएर सुन्नु होला है, लगातार आउने नम्बरहरू छन्, लगातार आउने नम्बरहरूको औसत 61 छ भने साथीहरू, औसत पाँचवटा नम्बरको औसत भनेको जहिले पनि बिचको भ्यालु हुन्छ। जस्तै ABCDE यी लगातार आउने नम्बर हुन् भने यो बिचको भ्यालु भने एभरेज हो। सी भनेको के हो? एभरेज हो। सी भनेको के हो रे? एभरेज हो। लगातार आउने अड नम्बर, अड इभन जे भने पनि बिचको नम्बर हो कि एभरेज, अड मात्र होइन। जस्तै उदाहरणको लागि 5 10 15 20 25 भनौँ, यसको एभरेज भने 15 हो कि, यसको एभरेज भने के हो? 15 हो, 15 हो। यस्तो बेलामा पहिलो प्लस अन्तिम बाई 2 गरे नि एभरेज आउँछ। पहिलो प्लस अन्तिमलाई 2ले भाग गरे पनि के नै आउँछ? एभरेज नै आउँछ। यस्तो बेलामा खासमा गर्नुपर्ने x, x plus 2, x plus 4 भनेर हो। अहिले हामी त्यस्तो गर्दैनौँ, अहिले हामी त्यस्तो गरेनौँ। अहिले हामीले के गर्यौँ भन्नुहुन्छ भन्दाखेरि ABCDE पाँचवटा नम्बरको बिचको भ्यालु एभरेज हुन्छ। अहिले एभरेज अड नम्बरको 61 भनौँ, यो एभरेज हो, यो बिचमा 61 छ। अड नम्बर भनेको छ नि त, अड नम्बर भनेको छ है, अड नम्बरको भनेको छ कि के भनेको छ? अड नम्बर भनेको छ जस्तो लाग्छ क्वेसनमा। अड नम्बरै भनेको छ। अड नम्बर भन्ने बित्तिकै ठुला दुईटा साना दुईटा, ठुलो 61 62 63 64 65।
ठुला दुईटा अड नम्बर यिनीहरू ठुला चाहिँ, साना पनि दुईटा छन्। 61 भन्दा सानो 51, सरी 59, 59 भन्दा सानो 57 हो। 1 2 3 4 5 यी पाँचवटा अड नम्बर लगातार आउँछन् जसको औसत 61 हुन्छ। यो चाहिँ के हो? एभरेज हो, बिचको नम्बर एभरेज हुन्छ। भने सानो चाहिँ कुन त? सानो चाहिँ 57, सानो नम्बर भनौँ भने 57, ठुलो नम्बर भनौँ भने 65। यो हामीले पढ्यो होइन त, यो त नयाँ आज आएर पढ्यो हो। तपाईँले बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्ने कुरा इम्पोर्टेन्ट हो कि? ल ठिक छ, 57 एकदम। एन एन प्लस 1 अपन 2 चाहिँ सबै नम्बरहरूको सम कति भनेर सोध्यो भने चाहिँ एन एन प्लस 1 अपन 2 गरिन्छ है। ल कन्फ्युज भयो मलाई सोध्नु कि तपाईँले ह्यान्ड रेज यस्तो यस्तो गर्नु, म टक्क बोल्नु भनौँला भइहाल्यो। जान्नु पर्यो, मेन कुरा जान्नु पर्यो। ल 38 नम्बर, 38 नम्बरको चाहिँ गर्नुभयो होला नि त है। यसलाई मैले 37को सकेँ है। 38 नम्बरमा एउटा हामीलाई फिगरवाला क्वेसन छ। 38 नम्बरमा फिगरवाला क्वेसन छ। क्वेसन कस्तो छ यहाँ हेर्नु न, यहीँ बनाइदिन्छु ल सबैलाई, बिस्तारो बनाएर सिकाउँछु, राम्रोसँग हेर्नु। यस्तो छ, यो के भयो अरे भन्नुहुन्छ भने यो गोलो भयो, भित्र यो बक्स गयो, अनि यो चाहिँ यतातिर आयो, यो चाहिँ कहाँनिर आयो, यो यतातिर आयो, ए यो बाटो यो भयो, यो बाटो यो भयो। यसले भने त त्यही हो, यो बाटो यो भयो भनियो, यो बाटो यो भयो भने, यो बाटो यो भयो भने यहाँ हेर्नुहोस् है, अब यो बाटो के हुन्छ भन्यो कि यसले के गरेको छ हेर्नुहोस् त, बाहिरको भित्र गयो, भित्रको बाहिर आयो। कुरा त त्यही हो, बाहिरको यो बक्स छ नि, यो बक्स, यो बाहिर भएको बक्स भित्र गएर बसेको छ है, भित्र गएर बसेको छ। अनि यो भित्र भएको गोलो बाहिर आएर ठुलो भयो, यहाँ पनि त्यही हुनु पर्यो, बाहिर भएको यो भित्रको बाहिर भनेपछि यो बक्स चाहिँ बाहिर आउनु पर्यो, यहाँ यस्तो यो भित्र छ, भित्रको बाहिर आयो, बाहिरको यो हेक्सागन चाहिँ भित्र गएर बस्छ। ल भित्र बस्नु पर्यो। अनि यतातिर भएको तल भएको माथि गएको छ, यसमा पनि त यहाँ तल छ, यहाँ भएको कहाँ जानु पर्यो भन्दाखेरि यहाँ भएको माथि जानु पर्यो सर्लक्क यसरी। यो अप्सन कुन छ? यो अप्सन 3 छ। हाम्रो सही जवाब के भयो? 3 भयो। मिल्यो यो? मिल्यो कि मिलेन? 3। 38 नम्बरको एन्सर 3 हो है, 3 हो। सम्बन्ध हेर्ने कि यहाँ बत्ती गयो। ल 36को त भर्खरै गऱ्यौँ त, 50वटा अड नम्बर भनौँ भने यन स्क्वायर भनेर गर्ने है सर। 50वटा अड नम्बर भनौँ भने यन स्क्वायर के, सुरुका अड नम्बर भनौँ भने एन स्क्वायर भन्ने फर्मुला युज हुन्छ। यहाँ लाइन गयो, अब यतिकै हेर्नु देखिया यस्तो ठ्याक्क टाइम चाहिँ ल पढ्नु न ल 50सम्मको भनेपछि के गर्ने भन्नुभयो। 50सम्म 25वटा अड हुन्छन्। अड नम्बर भन्यो कि 50सम्मको सङ्ख्याको सम भन्यो भन्नुहोस् त। तपाईँले ह्यान्ड रेज गर्नु त, हजुरलाई म राम्रोसँग बुझाइदिन्छु। ल सङ्गीताजीले के सोध्दै हुनुहुन्छ, हात उठाउनु पर्यो, म तपाईँलाई क्वेसनको क्लियर। 1देखि 50सम्म अड नम्बर जोड्न चाहिँ के गर्ने भन्नु पर्यो भन्नुभयो। 1देखि 50सम्म कतिवटा अड नम्बर हुन्छन्? 25वटा अड नम्बर हुन्छन्, 25को स्क्वायर गर्ने, सक्यो त। कतिवटा यन भने कतिवटा, जस्तै 1देखि 10सम्म भनौँ भने कतिवटा हुन्छन्? 5वटा हुन्छन्, 5को स्क्वायर गर्ने 25। 1देखि 10सम्मको अड नम्बर 5वटा होइन, यन भने वटा हो के। ल क्लियर। अब नेचुरल नम्बर यन एन प्लस 1, ए यहाँ हेर्नुहोस् यनवटा, यो लेखिदिन्छु यहाँ हेर्नुहोस् है। ल ए यनवटा नेचुरल नम्बर, यो क्लासमै पढ्नुपर्ने सबै फर्मुला लेखाएको छ, बिर्सिनुहुन्छ सबै नम्बर्सको सम। हामीले यो सबै फर्मुला एउटा क्लासै सम भन्न पठाएको छु हेर्नु त। एन एन प्लस 1 अपन 2 यनवटा नेचुरल भन्यो भने, यनवटा अड नम्बर भन्यो भने सुरुका है, यो सबै सुरुका नि, बिचका होइन, बिचकाको अर्कै फर्मुला छ, टाइम लाग्छ। यनवटा अड भन्यो भने यन स्क्वायर, यनवटा इभन भन्यो भने यन एन प्लस 1, यनवटा हुनु पर्यो, यनसम्म भने भएन। अब 1देखि 100सम्म भन्यो भने कतिवटा छ भनेर निकाल्ने पहिला, अनि गर्ने है। बुझ्यो? अब कि अझै केही मैले सिकाइदिनु पर्छ ल भन्नु त, ह्यान्ड रेज गर्नु न, नजानेको भनिदिइहाल्छु नि। ल अब क्लियर भयो यो सबैलाई?
ल ठिक छ, अब अर्कोमा जाऊँ है। हो सोध्न सक्छ के, स्क्वायर सोध्न सक्छ कि त्यो सबै फर्मुलाहरू पढाएको कुराहरू हेर्नु होला एकचोटि तपाईँहरूले है। अर्कोमा गयौँ, यो अब एकजना सोध्नुभयो, सोधे पछाडि त भनिदिनु पर्यो। अब जाऊँ 39, यो 39 नम्बर विगतमा लोकसेवा आयोगले अस्ति भर्खर धेरै भए नि यो क्वेसन सोधेको, यो प्रदेशमा सोधेको क्वेसन हो है, प्रदेश स्तरमा सोधेको क्वेसन हो यो, यो कुरा ख्याल गर्नु पर्यो। कोशी प्रदेशमा अस्ति सोधेको क्वेसन हो। 6 tables and 12 chair were bought for 7800। 6वटा table C, 6 table C, 60 plus 12 chair 12 C, यहाँ फेरि टेबल भने यस्तो हो, 6 इन्टु टी प्लस 12 इन्टु C चाहिँ 7800मा किन्यो अरे। अनि if the average price of a table, एउटा टेबलको 750, एउटा टेबलको कति, एउटा टेबलको 750 पर्छ अरे भने एउटा चेयर कति भनेर सोध्यो। तपाईँसँग क्वेसन नभए यहाँ हेर्नुहोस्, एउटा चेयर कति भनेर सोध्यो होइन। अब के गर्ने, 60 इन्टु 12 C, 6 table into 12 चेयरको 7800 हो, एउटा टेबलको कति, एउटा टेबलको 750 भनेपछि छवटा टेबलको 6 इन्टु टेबल भने 750 प्लस 12 इन्टु 12 इन्टु सी बराबर 7800। यो त लेख्न पाइयो, किनकि एउटा टेबल भने त 750 हो, टी भने 750 हो, सी भने कति, 6 7 42 4500 हुन्छ यो 4500 प्लस 12 इन्टु सी बिकम्स 7800। अब 12 इन्टु सी, अब यसलाई 7800 माइनस 4500, यो त माइनस हुन्छ, 12 इन्टु सी बराबर 3300, सी बराबर 3300 बाई 12, एभरेजमा कति 3300 पर्दो रहेछ, 12वटा चेयरको एउटा चेयरको 275। यसरी गरे नि भयो, होइन आफ्नै तरिकाले गरे नि हुन्छ कि। 6वटा टेबल भनेपछि 6 इन्टु 750 गर्ने, 6 7 42, 4500 आयो। उता 7500 भनेको थियो, 7500मा 4500 गएपछि 3300, सरी 7800 भनेको थियो, 7800मा 4500 गएपछि 3300 बाँकी। यो कतिवटाको, 12वटा चेयरको 3300 बाई 12 गरेर गरे, मुखैले गरे पनि त भयो नि त, जसरी गरे पनि 275 आउँछ। यो इक्वेसन बनाएर गरेँ, यता के गरेँ भन्दाखेरि 7800 जम्मा थियो, जसमध्ये 6वटा टेबलको 750को दरले 4500 त टेबलको पर्यो। 7800मा टेबलको 4500 हो भने चेयरको 3300 हो। कतिवटा चेयरको, 12वटा चेयरको 3300 हो भने एउटा चेयरको 3300 बाई 12 275। ल 275 आएको थियो कि थिएन? 40मा जाऊँ है। ल 275, 40मा गएँ, 40। ठिक छ, आजको सजिला थियो, आज पनि मिलेन, जो पुरानो हुन्छ तपाईँहरूको मिलेन भने त म त त्यहीँ आएर गाली गर्छु नि, मिलेन भने त गाली गर्न पाइँ नि त मैले होइन। यी क्वेसनहरू एउटा पनि बिग्रिनु हुँदैन यो माथिका। इक्जाममा यस्तै प्रश्नहरू आउँदा चाहिँ नबिगार्नु, गाह्रै आयो भने नि गाह्रो, हिजो अस्ति गाह्रो पनि गरेका छौँ नि त हामीले, आज चाहिँ अलिक सजिलो खालको थियो। अब यहाँ हेर्नुहोस् है, यो मेट्रिक्स, ल यसमा के गर्नुभयो भन्नु त मलाई तपाईँहरूले, सबै बनाएरै गरिदिन्छु कि कुनै टेन्सन नै नलिनु न तपाईँहरू, राम्रैसँग सिकाउँछु, तर आफूले चाहिँ अलिक ध्यान दिएर पढिदिनु पर्यो भन्ने कुरा मात्र न हो। ल यहाँ हेर्नु, यसमा एउटै कुरा मात्र हेर्ने, यो सर्दै आएको छ, डी आयो भन्नुभएको छ, ठिक छ। ल अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु, यो बक्स, यहाँ बक्स छ, यहाँ कालो बक्स छ, बक्सले मात्र हेर्नु, यहाँ यो बक्स सेतो भयो, यहाँ जाँदा यो बक्स कालो भयो। यो बक्स के छ, पूर्व बिचमा पश्चिमतिर छ होइन, साइडमा यस्तो छ नि त, पहिला यता छ अनि बिचमा आयो अनि यता आयो नि त यो बक्स त, यसरी गयो बक्स, त्यही त भइरहेको छ। अब यसमा गयो, तल्लोमा जाँदाखेरि बक्स माथि चाहिँ सेतो, बिचमा जाँदा कालो, फेरि यहाँ जाँदा सेतो, कालो सेतो कालो सेतो कालो सेतो। अब यहाँ कालो आयो, तल गयो, तल जाँदा यहाँ कालो भयो, यहाँ कालो, बिचमा जाँदा सेतो भयो। हेर्नु न, कालो बिचमा सेतो भने कालो सेतो कालो सेतो कालो सेतो कालो सेतो। अब यो कुनामा आएर कालो हुने पालो हो नि त यसको त, यहाँ छ बिचमा छ भने यो कुनामा आएर कालो हुनु पर्यो, यो कुनामा आएर कालो भएको अप्सन डी मात्रै छ कि अन्त छैन। यस्तो अप्सन यहाँनिर कालो भएको चाहियो, यहाँनिर कालो भएको डी मात्रै छ, यसलाई हेरे भइहाल्यो। लाइन हेरे पनि भयो, लाइन यहाँ छ अनि सबैको यसमा तल तल छ, यसमा बिचमा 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 चाहिँ तल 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 लाइन, बिचमा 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 लाइन। अब यहाँ माथि छ हेर्नु त, माथि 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 लाइन हुनु पर्यो, त्यो भएको त ए डी नै हो नि, यो र यो भएको त डी नै हो। सही जवाफ डी। मिल्यो डी? मिल्यो कि मिलेन? यो कति नम्बर भयो यो? यो क्वेसनको एन्सर डी। 40 नम्बरको एन्सर साथीहरू मैले डी भने है, मिल्नु पर्थ्यो। 41को त कति सजिलो छ ल, यहाँ हेर्नु न। 7 5 12, 12को स्क्वायर 144, 9 4 13, 13को स्क्वायर 169, 8 6 14, 14को स्क्वायर 196, जोडेर स्क्वायर गरे 8 प्लस 6को स्क्वायर अनि कति हो? 42। 43मा जाऊँ है, 43मा जाऊँ। सबै मिलाउनु भएको छ, कस्तो खुसी लाग्छ नि तपाईँहरूको मिल्दा त। कहिले काहीँ मात्रै हो, तपाईँले गाली नै गर्नुभयो नि त होइन। ए 8 2 3 को 48 हुन्छ भने 7 3 4 को के हुन्छ भनेर सोध्यो। के गरेछ यहाँ हेर्नु न, 8 दुना 16 तिहाँ 48, 8 दुना 16, 16 तिहाँ 48, गुणाङ्क गर्दैछ। अब यहाँ पनि 7 तिहाँ 21, 21 चौको 84 लेख्ने भयो। के लेख्ने भयो? 84 लेख्ने भयो। मिल्यो यो? मिल्यो कि मिलेन? एन्सर 44, 42को 84। 43, 43, 1 ONE 1, TW 2, THRE 3, FOUR 4, FIVE 5, यो सबै पढे होइन त। SEVN 7, EIGHT 8, NINE को 9 को यन, यस्तोहरू के। 1 को ओ, 2 को टी, यो first O T T F F S S E, अब के यन, 1 2 3 4 5 6 7 8 9 यन। मिल्यो? यो त नमिले त गाली गर्छु म त। क्लासमा पुरै सुरुमै सजिलो खालको भन्न पढाउने अनि जाँचमा चाहिँ सजिलो खालको त बिग्रिने भन्न पाइएन। पढ्या हो कि होइन? पढ्या हो कि होइन? यो आज देखा हो यो क्वेसन पहिलोचोटि जिन्दगीमा? ल आज देखा हो त। यहाँ के हुन्छ मलाई भन्नुहोस् त, यहाँ भन्नु। EOEREXNT what, यहाँ के हुन्छ? यहाँ के हुन्छ? तपाईँले क्लास नपढे कोही हुनुहुन्छ? आइक्यू क्लासै पढ्न बाँकी हुनुहुन्छ कि हुनुहुन्न? पढ्नै बाँकी के, त्यही भएर तपाईँलाई सबैले नयाँ लगाइरह। ए अब फिजिकल क्लास हो भने सरहरूले उतै पढाइहाल्नुहुन्छ, अनलाइन भए म पढाइहाल्छु, चिन्तै गर्नु पर्यो। अनलाइनको मैले पढाएको छु, तपाईँहरू ध्यान दिएर पढ्नु है। पढ्नेले चाहिँ हामीले पढिरहेछौँ नि त बेलुका त। आइक्यू सकिसक्यो हो भने त मिल्नु पर्यो। ल के हुन्छ अब यहाँ हेर्नुहोस् कस्तो छ क्वेसन। यी यसले ONE लास्टको लेख्यो, TWOO लास्टको, THRE 3 लास्टको, E REXN T NINE को ई, यो लास्टको लेखेको छ। के लेखेको छ अरे? लास्टको लेखेको छ। कहिले फर्स्टको लेख्छ, कहिले लास्टको लेख्छ। फिजिकल मैले यो वर्षको पढाएको छैन, पुरा पुरा सबै ग्रुप मैले पढाएँ, म्याक्सिमम् ग्रुपहरू। यसपालिकोमा बाहिर भएर मैले फिजिकल पढाएको छैन। एन्सर ई है। अनलाइन चाहिँ मैले पढाइरहेको छु तपाईँहरूलाई। ल क्लियर भयो? ल अर्कोमा जाऊँ। ल अब 44, अब 44 ठिक छ, ठिक छ। हो पढ्नु पऱ्यो कि जाँचमा मिल्नु पर्यो भइगयो। 44 नम्बर हेर्नुहोस् है। 44 page layout, PAGELAYOUT, page layout भन्ने शब्दका पहिलो तीनवटा अक्षरलाई अल्फाबेटिकल अर्डरमा मिलाउनु अरे। पहिला तीनवटा, पहिलो तीन र त्यसपछिका तीन अक्षरहरू उल्टो क्रममा लेखिए। पहिला तीनटा उल्टो क्रममा लेख्ने, अनि फेरि तीनटा उल्टो क्रममा लेख्ने र बाँकीलाई अल्फाबेटिकल, यिनीहरूलाई चाहिँ अल्फाबेटिकल अर्डरमा मिलाउने। अल्फाबेटिकल अर्डरमा मिलाउने है, अल्फाबेटिकल अर्डरमा मिलाउने, बाँकीलाई चाहिँ अल्फाबेटिकल अर्डरमा मिलाउने। के भन्यो? पहिलो तिनटालाई अल्फाबेटिकल उल्टो लेख्नुहोस्, पछिल्लो तिनटालाई उल्टो लेख्नुहोस् र बाँकीलाई अल्फाबेटिकल अर्डरमा मिलाउनुहोस् भन्यो। पहिलो तिनटा भने पिएजी, यसलाई उल्टो लेख्दा जिएपी हुन्छ, यसलाई उल्टो लेख्दा सरी एएलई हुन्छ, एएलई हुन्छ, उल्टो लेख्यो। अनि यसलाई चाहिँ अल्फाबेटिकल अर्डरमा मिलाउँदा वाइओयुटी मध्ये सबैभन्दा पहिला के आउँछ? वाइओयुटी मध्ये पहिला ओ आउँछ, ओ पछि टी आउँछ, टी पछि यु आउँछ नि, वाइ त लास्टमा आउँछ नि त। यसलाई हामीले अल्फाबेटिकल अर्डरमा मिलायौँ कि वाइओयुटीलाई मात्र, बाँकीलाई मात्र अल्फाबेटिकल अर्डरमा मिलायौँ। यसरी मिलाउँदा कतिवटाको स्थान परिवर्तन हुँदैन भनेर क्वेसनले सोध्यो। कतिवटाको स्थान परिवर्तन हुँदैन भनेपछि यो ए जस्ता तस्तै छ, यो ए चेन्ज भएन, ए त सेम छ। अर्को यो यल पनि जस्ता तस्तै छ, यल पनि चेन्ज भएन। ए को ठाउँमा ए नै आयो, केही भएन। जी को ठाउँमा पी आयो, चेन्ज भयो। ई को ए आयो, ए को ई आयो, चेन्ज भयो। यल को यल आयो, भएन। वाइ को ठाउँ ओ आयो, ओ को ठाउँ टी। कतिवटा उस्तै रहेछ, दुईवटा चेन्ज भएनन्, दुईवटा चेन्ज भएन, चेन्ज भएनन् है। कहिलेकाहीँ चेन्ज कतिवटा भएनन्, कहिलेकाहीँ क्वेसनले कतिवटा चेन्ज भयो भनेर सोध्छ। ए यु पनि भएन, सरी you पनि त भएन, 3 है एन्सर, 3 3 3। मैले त यता हेर्दैन नि। वाइको ओ, ओ को टी आयो, युको ठाउँ यु नै भयो, युको ठाउँ यु नै भयो भनेपछि तिनवटा चाहिँ चेन्ज भएन। झन् देखिहाल्यो, तिनवटा क्लियर देखियो त। ल तिनवटा है, यसको 3। अब जाऊँ, अब अर्कोमा जाऊँ। एन्सरमा दुई नै थियो त, हेरौँ ल म त एन्सर त मैले हेरेँ नि, तर यहाँ अहिले गर्दा 3 आयो भने चाहिँ 3 त हो भने। ल अर्कोमा जाऊँ। कुनै यदि त्यो महिनाको 2 तारिक सोमबार हो भने त्यही महिनाको 31 तारिक, महिना 2 यसरी गर्ने। ल महिनाको 2 गते, 2 गते सोमबार, सोमबार हो, महिनाको 2 गते सोमबार हो भने महिनाको 31 गते के बार, 31 गते के बार आयो तपाईँहरूको एन्सर? महिनाको 2 गते सोमबार हो भने 31 गते के बार भन्यो। केही नगर्नु है साथीहरू, सिम्पल छ यहाँ हेर्नुहोस् है त। कति नम्बर हो यो भन्दाखेरि यो हामी 45 नम्बर है, यो 45 नम्बर। केही नगर्ने, 31मा 2 घटाउने 29 दिन, कति दिन? 29 दिन। 29लाई 7ले भाग गर्ने, 7 चौको 28, कति बाँकी? 1 बाँकी। कति बाँकी? 1 बाँकी। यो 1 यहाँ लगेर जोड्ने, सोमबारमा एक बार जोड्दा मङ्गलबार, मङ्गलबार। ल एन्सर के भयो? मङ्गलबार भइहाल्यो नि। क्लियर छ कि छैन? महिनाको 2 गते सोमबार, महिनाको 31 गते के बार? 31मा 2 घटाउँदा 29 दिन पछाडि हो। 29 दिन पछाडि भनेपछि एक हप्तामा 7 दिन हुन्छ। 29लाई 7ले भाग्दा 7 चौको 28 बाँकी रह्यो 1, सोमबारमा 1 जोड्दा मङ्गलबार है। ल अब अर्कोमा बिस्तारो गाह्रो गाह्रो हुँदै जान्छ, प्र्याक्टिस गर्दै जानु होला। 46 नम्बर, ल 46, क्वेसन नम्बर 46मा छौँ है। 46 नम्बरमा क्वेसन के छ भनेर हेरौँ है त। 46 नम्बरमा क्वेसन के छ? 46मा अब यहाँ म क्वेसन लेख्छु, तपाईँहरू एकछिन गफ नगरिकन हेर्नुहोस्। अब 46को यहाँ हेर्नुहोस् है, एउटा लेखेपछि तपाईँले बुझिहाल्नुहुन्छ, म राम्रोसँग लेखिदिन्छु। LRJVNT। ल यस्तो भएको छ, यहाँ हेर्नुहोस् है त। के भएको छ भन्दाखेरि हरेक कुरा यसरी यसरी गर्दै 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 यहाँनिर यस्तो लास्टमा यो यहाँबाट सुरु भएर यहाँ लास्टमा चाहिँ यो आएको छ। यहाँ मैले चौथो लेख्छु, NTVJLR। कसरी गएको छ भन्दाखेरि यल तल्लोमा आएको छ, आर तल्लोमा आएको छ, जे यता गएको छ, अनि यन यता गएको छ, टी यता आएको छ, यसरी घुमेको छ। यहाँ हेर्नुहोस् है, यो तल आएको छ, यो तल आएको छ, यो यता गएको छ, यो यता गएको छ, यो यता गएको छ, यो यता गएको छ, यसरी घुमिरहेको छ। यसरी घुम्ने क्रममा अब यो भन्दा पछाडि के आउँछ भन्दाखेरि अब यो भन्दा पछाडि आउने चित्र भनेको यन भन्दा तल, यन त तल जानु पर्यो एक स्टेप, यो तल जाँदा यन एक स्टेप तल जाँदा यहाँ हुन्छ, टी तल जाँदा टी तल आउँछ, अनि यो भी यता जाँदा यहाँ भी हुन्छ, यल उता जाँदा यल यता जान्छ, अनि आर चाहिँ यहाँबाट यहाँ आउनु पर्यो, आर यहाँ आउँदा यहाँ आर हुन्छ र यो जे यहाँ आउँदा जे हुन्छ, JNTVLR, JNTRVL, यो ए हुन्छ। ल ए मिल्यो, ए यसरी आएको छ, हेर्दै जानुहोस् है। यो यहाँ भएको एक स्टेप तल, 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 यहाँ भएको यता, यहाँबाट माथि, यो माथि माथि यसरी घुमिरहेको छ। यसरी घुम्दाखेरि हामीलाई चौथोमा यो छ, योभन्दा पछाडि के हुन्छ भन्यो भने यन त एक स्टेप तल जानु पर्यो, यन तल आउँदा यन सेकेन्डमा गयो, टी तल जाँदा टी तल गयो, अनि भी यसरी जाँदाखेरि यो बन्छ है। बुझ्नुभयो? बुझ्यो। अर्कोमा जाउँ है। अब 47 नम्बरमा जाउँ। 47 नम्बर हेर्नुहोस् त, 46 पछि 47। ल 47मा त्यो अगाडिका 47 नम्बरमा यहाँ यस्तो छ नि, यहाँ म बनाउँछु यहाँ है, यहाँ भएको यो आँखा छ दुईटा गोला, यसले के भनेको भन्न बुझौँ है। पहिला चाहिँ यसले भनेको के हो भने बुझिन्न कि यो र यो उत्तरै छन्। यसले के भनेको भन्दाखेरि कुन कुन find the figure given answer choice that can form the question figure, कुन क्वेसन फिगरबाट यो बनाउन सकिने अप्सन चाहिँ कुन छ त? यो चित्र बन्ने सबै जोड्दा यो बन्ने, योभन्दा बढी पनि हुने होइन, योभन्दा कम पनि हुने होइन। जिकेको हुन्छ होला है, शनिबार जिकेको फिडब्याक हुनुपर्ने हो, हुन्छ होला। अब के हुन्छ यहाँले सरले भनिहाल्नुहुन्छ है, म सकिहालेँ है, हतार नगर्नु ल, एकैछिन, धेरै बेला लाग्दैन, 2 मिनट हो, सकियो। हुँदैन अरे, हुन्छ कि हुन्छ होला जस्तो मलाई, अब मलाई पनि थाहा छैन, म पनि तपाईँहरू जस्तै बाहिर छु कि, त्यही भएर त म भनिदिइहाल्थेँ। ल अब यहाँ हेर्नुहोस् है, यसको कुन कुन जोड्दा यो बन्छ भनेर सोध्यो। अप्सन हेर्ने, यहाँ सबैले अप्सन हेर्नु त साथीहरू, अप्सनमा यो दुईटा लौरा छन् यहाँ, अनि यो दुईटा गोला छन्, यो दुईटा छ, अनि यो चाहिँ दुईटा डट छन्। ल यहाँ हेर्नुहोस्, यसरी गर्ने कि दुईटा गोला दुईटा गोला छन्, दुईटा डट दुईटा डट पनि छन्। दुईटा लौरामा एउटा सानो छ एउटा ठुलो छ, तर हामीलाई यी लौरा त बराबर साइजका चाहिने हो नि त दुइटै, यस्तो दुईटा बराबर साइजका यहाँ छैनन्, त्यही भएर ए चाहिँ बन्दैन, एबाट हामी बनाउन सक्दैनौँ। बीबाट ए बढी भयो कि एउटा टुक्रै अलिकति बढी भयो नि त। अब बीबाट हेर्नुहोस् त, बीमा चाहिँ दुईटा यो लौरा छ नि, यस्ता दुईटा चाहिए होइन, बीमा दुईटा छन्, बी पनि बन्दैन, यो बीका यी दुईटा भएर बनेन, बी पनि होइन। सीमा हेर्नुहोस् त, सी बन्छ कि बन्दैन? सी भन्ने अप्सन यस्तो छ, यहाँ अप्सनै बनाइदिन्छु है तपाईँले बुझ्न। दुईटा गोला छन्, दुईटा यस्तो छ, अनि भी भित्र दुईटा गोला छन्, यो भी जस्तो भित्र दुईटा छन्, ए दुईटा गोला दुईटा गोला छ, यो भी पनि छ, दुईटा यो आँखा जस्तो पनि छ, ल छ। एन्सर के भयो? सी भयो है। यसको एन्सर बी होइन, यसको एन्सर सी हो नि 47को। ल सी, चित्र सी, यहाँ फेरि तपाईँहरूको गडबड होला। चित्र सी अप्सन बीमा फिगर सी भनेर छ, ठिक लाउँदा चाहिँ बीलाई लाउनु पऱ्यो कि, यसरी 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 केर्दा चाहिँ तपाईँहरूले त्यहाँ बीलाई केर्नु पर्यो। तर चित्र नम्बर चाहिँ सी, चित्र चाहिँ सी। मैले यहाँ राम्रोसँग लेखिदिएको छु, अब यति लेख्दा नि बुझेन भनेर अप्सन चाहिँ बीमा छ हो। ल यहाँ झुक्क्याउने रहेछ है। अब 48मा जाउँ, अप्सन बी चित्र नम्बर सी। त्यो अब त्यो एन्सर कीमा मिस्टेक भएको चाहिँ त्यो सी भनेर ठ्याक्कै सी लगाइदिनु भयो होला कि, त्यही भएर एन्सर की मिस्टेक हुनुको कारण चाहिँ फिगर सी भनेर एन्सर की लेख्दाखेरि सीमा लेखियो होला, कहिलेकाहीँ प्राविधिक त्रुटि हुन्छ, त्यसलाई अब भुल सुधार गरिदिनु होला है। त्यहाँ एन्सर कीमा चाहिँ फिगर सी नै हो एन्सर, अब मिस्टेक त जान्नु भएन। अहिले सचियो नि त, ल यहीँ सच्याइदिएँ मैले त, COMPETE, यसलाई के लेखेछ भन्दाखेरि OCETPME लेखेको छ। ल यसले एरेन्ज गरेको छ, कसरी गरेको छ हेर्नुहोस् है। ओसी यो दुइटाले उल्टो लेख्यो ओसी, अनि इटी यो लास्टकोलाई लेख्यो दुइटै, ओसिइटी अनि पी अनि यम अनि ई लेख्यो, पिएमई लेख्यो। पहिला ओसी लेखो अनि इटी लेखो अनि बिचको पिएमई लेखो नि त, त्यसरी लेखेको छ। त्यसरी नै यहाँ के सोधेको छ, एक्सट्रिम छ ल, EXTREME, एक्सट्रिमलाई के गरौँ, पहिला यक्स ई लेख्नु पर्यो, यक्स ई दुइटा, अनि फेरि इएम लेख्नु पर्यो, इएम, यहाँ पनि त्यही गरेको छ, ओसिइटी ओसिइटी अनि यक्स ई इएम, अनि बिचको पहिला लेख्नु पर्यो आर पिएमई लेखेको छ, पिएमई त्यही लेखेको छ पिएमई। पहिला यो बिचको लेखो अनि यम लेखो अनि ई लेखो, पहिला बिचको आर लेख्नु पर्यो अनि टी लेख्नु पर्यो अनि ई लेख्नु पर्यो, आरटिई। यो भएको अप्सन कुन छ, सी हो, यक्स ई एमआरटी सी। ल सी ठिक छ, यो मिल्यो है, सबैजनाको मिलेको छ, 48 पनि भयो। अब 49 नम्बरमा गएँ ल साथीहरू, 49मा 5 6 4 means study very hard. अर्कोमा जाउँ, 7 3 6 means hard work phase, hard work phase. अनि 4 3 2 3, 4 2 3 means study and work, study and work हुन्छ भने हामीलाई के को क्वेसन सोध्यो? भेरीको सोध्यो। यस्तो बेलामा कमन हेर्ने, यस्तो प्रश्न आयो भने कमन हेर्ने है। कमन हेर्दा यसरी हेर्ने कि कमनलाई हेर्ने, हामीलाई भेरी यहाँ छ, अब जे दोहोरिएको छ यहाँ पनि हार्ड, यहाँ पनि हार्ड, यहाँ पनि हार्ड आयो, यहाँ पनि हार्ड आयो, हार्ड यहाँ आयो, यहाँ पनि आयो भने यहाँनिर 6 आयो, यहाँ पनि 6 आयो, यहाँ 6, यहाँ 6, यहाँ पनि कमन 6 छ, यसमा कमन हार्ड, यसमा नि हार्ड छ। 6 भने हार्ड हो, 6 भने हार्ड हो, किनकि दुइटैमा जस्तै म जहाँ जान्छु यो टी सर्ट त्यहीँ आउँछ भने यो टी सर्ट त मेरै हो नि त। म काठमाडौँ हुँदा नि यो टी सर्ट मैसँग छ, म काठमाडौँ हुँदा पनि यो टी सर्ट मैसँग छ, अनि म यहाँ आएँ भने पनि यो टी सर्ट मैसँग छ भने यो टी सर्ट कसको? मेरो। त्यस्तै भनेको के, 6 हुँदा पनि हार्ड आयो, यहाँ 6 आउँदा नि यहाँ हार्ड आयो, यसमा पनि हार्ड छ, यसमा पनि हार्ड छ, दुइटैमा हार्ड हुँदा के पछाडि पछाडि लाएर आयो? 6 6 आयो भने हार्ड भने 6 हो, हार्ड भने के हो? 6 हो। अब यी दुइटामा हेर्नु न, यहाँ पनि 3, यहाँ पनि 3, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यहाँ 3, यहाँ 3 आउँदा यहाँ के दोहोरिएर आयो? वर्क दोहोरिएर आयो। वर्क भने 3 हो, वर्क भने 3, वर्क भने 3। हामीलाई सोधेर भेरी हो, हामीले के सोधे? भेरी सोधेको। अब यसमा र यसमा के कमन छ? 4। यहाँ पनि हेर्नुहोस् त, यहाँ 4 छ, यहाँ पनि 4 छ, यहाँ पनि स्टडी छ, यहाँ पनि स्टडी छ। स्टडी भने 4, 4 आउँदा स्टडी आयो, 4 आउँदा स्टडी आयो, स्टडी भने 4 हो भने बाँकी रह्यो के? 5 बाँकी रह्यो। यो 5 को कोड के हो? यो 5 को कोड चाहिँ यो भेरी हो। भेरी भने के हो? 5 हो। हामीलाई के सोध्या? भेरी सोध्या, भेरी भने 5। ल, भेरी दोहोरिएको छैन, हामीलाई बाँकी रहेको सोधेको है। आज नासु र अफिसरको जीके सेम छ, जीके सेम होला। अब अर्कोमा आइक्यूको पनि 3 चारवटा मैले सेम राखिदिएको छु तपाईँहरूलाई। अब नासु गरेर थोरै थोरै हुनुहुन्छ होला भन्दा। ल, 50 नम्बरको आजको सबैभन्दा सजिलो क्वेसन हो। 50 नम्बरको क्वेसन जीके चाहिँ आइक्यू चाहिँ पछाडिको 4-5वटा मात्र उस्तै छन्, अरू उस्तै छैनन् नि। 50 नम्बरको क्वेसन आजको सबैभन्दा सजिलो क्वेसन हो। ग्रुपिङ अफ फिगर भनेको सबै साह्रै सजिलो हुन्छ कि, यसलाई केही झुकिनु पर्दैन। उस्तै उस्तै फिगर, जस्तै यहाँ हेर्नुहोस् है, 1 नम्बरको फिगर, 2 नम्बरको फिगर र 7 नम्बरको फिगर उस्तै छ। 1कोमा स्टार छ, 2कोमा त्रिभुज छ र 7मा यो छ। यिनीहरूलाई के भनियो? सिङ्गल भनियो। यी सिङ्गलवाला एउटा ग्रुप, तपाईँहरू जस्तै यो तिनवटा चाहिँ सिङ्गल सिङ्गलवाला ग्रुप भयो, तपाईँहरू जस्तै सिङ्गल सिङ्गलवाला यो एउटा ग्रुप भयो। अब अर्को के छ यहाँ हेर्नुहोस् है, तपाईँलाई 3 नम्बर, 5 नम्बर र 9 नम्बर उस्तै छ। यहाँ हेर्नुहोस् त, 3 नम्बरमा बक्स भित्र गोलो, एउटा भित्र अर्को, 5 नम्बरमा बक्स भित्र स्टार, एउटा भित्र अर्को, अर्को नम्बरमा स्टार भित्र गोलो, एउटा भित्र अर्को, एउटा भित्र अर्को, एउटा भित्र अर्को। यो विशेषताको आधारमा यी तिनटै उस्तै छन्। किन? सबैको भित्र एउटा छ, सबैको भित्र एउटा छ। अब अर्कोमा जाऊँ, अर्को जाऊँ, 3 5 9 पछि बाँकी रह्यो 4 8 9। 4 8 9 भने त्रिभुजसँग योसँग चाहिँ जोडी छ, यो चाहिँ जोडी भयो, यो त्रिभुजसँग बक्स छ, यहाँ जोडी छ, यहाँ स्टारसँग पनि बक्स जोडी छ। कि जोडी जोडी जोडीवाला एउटा ग्रुप, सिङ्गल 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 एउटा ग्रुप, ओभरल्याप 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 वाला एउटा ग्रुप। उस्तैका आधारमा हामीले ग्रुप बनाउँदाखेरि कुन बन्यो? 1 2 यो बन्यो, 1 2 7 3 5 9 4 8, 4 8 9 लेखेको छु नि त मैले त, 4 8 6, 4 6 8, 4 6 8, डी भयो। ल, डी भयो। एन्सर कुन भयो? डी भयो। ल, हामीले करिब 50 मिनट मैले तपाईँहरूलाई केही कुरा सिकाएँ होइन। अब भोलि इक्जाम दिने साथीहरूले राम्रोसँग परीक्षा दिने। सबैजनालाई धेरै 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 एकदम प्रशान्त महासागर भन्दा नि धेरै ठुलो शुभकामना। एकदमै राम्रोसँग इक्जाम दिनुहोस्, हतार नगरी लेख्नुहोस्। सजिला क्वेसनहरू अन्तिममा हुन सक्छन्, ती कुराहरू मिस नगर्नु होला। जीके क्वेसन आएको पढेको आएन, आएन भने नआत्तिने, आएन भने आत्तिने होइन, जाँचभित्र नआत्तिकन स्किप गरिदिने क्या, नआएको क्वेसन छोडिदिने। क्वेसन छोड्न सक्ने कला पनि हुनुपर्छ। जीके त्यहाँ गएर आउँदैन, राम्रोसँग दिनुहोला र परीक्षाको सफलताको शुभकामना सबैजनालाई धेरै धेरै। अनि हामी पर्सिबाट क्वेसन एन्सर डिस्कसन खरदार दिने साथीहरूले क्वेसन एन्सर डिस्कसन नजानेको यस्तो हुन्छ कि नजानेको नलाउने भन्ने हुँदैन। तपाईँको कति मिलेको छन्, तपाईँको 40वटा मिलेको छन् भने 10वटा लगाइदिए पनि हुन्छ, तर 20वटा नै मिलेको छैन भने त सबै लाउँदा त सबै झन् माइनस हुन्छ नि त है। सर र देखाइदिन मिल्दैन यहाँ, यो त बोर्डमा कहाँ देख्छ त। तपाईँले यसको रेकर्डेड भिडियो युट्युबमा हुन्छ, युट्युबमा गएर सक्छ हेर्नुहोला, एकदमै राम्रोसँग इक्जाम दिनुहोला है। अब अहिले यहाँ सोध्नुभएको क्वेसन अहिले यहाँ अर्को फिडब्याक हुन्छ, त्यही भएर मैले गर्न भ्याइनँ। मलाई तपाईँले म्यासेन्जरमा पठाउनुहोस्, म गरिदिउँला तपाईँको क्वेसन है सर। त्यो के नाफा नोक्सानको सोध्नु भएको थियो, म अहिले गरिदिइहाल्छु एकछिनमा, अलि बेलुका साँझमा। ल ल ल, नम्बर जोडिँदा 30 मिल्दैन हो, यो लेभलको कन्फिडेन्स हुनु पर्यो कि नम्बर धेरै मिलाएर हुने केही होइन, तर कम्तीमा पास चाहिँ हुनु पर्यो। तपाईँहरू पास नभइकन सेकेन्ड पेपर दिन पाउनुहुन्न, यो कुरा ख्याल गर्नुहोस्। जिके पनि राम्रोसँग लाउनुहोस्, नजानेको नलाउनु मैले भन्दिनँ। अब पढ्दै नपढे आयो भने त कसरी लाउनुहुन्छ र, अब पढेको अलिकति झुक्किने जस्तो आएर नझुक्किनु होला, क्वेसन चाहिँ गोलो लाउनु नझुक्किनु होला, त्यति भने है। ल सबैजनालाई धेरै धेरै नमस्कार। अब पर्सिदेखि हामी चाहिँ खरदारको लागि मैले पढाउँछु, खरदारमा जोइन गर्नु होला है। पर्सि बेलुकादेखि हामी खरदार क्लास पढ्छौँ। आजलाई यति, हस्, गुड नाइट। म भनौँला तपाईँलाई सूचना जारी हुन्छ ल।